मुस्ताङको कागबेनीबाट कालीगण्डकी कोरिडोर हुँदै 15 किलोमिटर जति यात्रा गरेपछि छुसाङ पुगिन्छ। छुसाङ वारीबाट दाहिने मोडिएर उकालो लागेपछि टाढेबाट देखिन्छ तेताङ गाउँ। हेर्ने कथामा आज तेताङको कथा। बालुवाका थुप्रो जस्ता डाँडाहरू, प्राचीन गुम्बाहरू, एकै ठाउँमा झुरुप्प जोडेर बनाइएका माटाका अग्ला अग्ला घरहरू, बताससँगै बहेली खेलिरहेका पहेलपुर उवाका बारीहरू, कतै कतै हरिया स्याउ बगैँचाहरू, बाली भित्र्याउने चटारोमा मान्छेहरू।
कति वर्ष पुरानो होला?
खै अब हामीले कति जुबालीदेखि नै हामीले अब सम्झेकैदेखि नै यही घरमा बसिरहेको छु। अब अहिले पो फटाफट एक दुईवटा घर बनाउँदैछ।
नयाँ घरहरू पहिल्यैदेखि यस्तै हो, पुरानो घरभित्र भित्रबाट बाटो
यो चाहिँ चोक हो क्या, मिलन चोक।
चोक।
यसलाई मिलन चोक। यताबाट आयो भने यहाँ आइपुग्छ, यहाँबाट आयो भने यहाँ आइपुग्छ, यहाँबाट आयो भने यहाँ आइपुग्छ। हाम्रो गाउँको अब जस्तै सांस्कृतिक कार्यक्रम गर्दाखेरि यहाँ आएर नाचगान गर्ने ठाउँ हो कि। बिहानदेखि बेलुकासम्म यहाँ मान्छे बस्छ दायाँ बायाँ। अहिले चाहिँ खेती गर्नको बेला सबै बाली वितरणमा व्यस्त छ कि, नत्र त बिहानै बेलुकासम्म यहीँ मान्छेहरू एउटा न एउटा भेटिहाल्छ।
ए अनि यो चाहिँ मान्छेको घर, कत्रो अग्लो अग्लो घर
यो चाहिँ प्रत्येक व्यक्तिको सबैको घर यस्तै त अग्लो छ।
हो,
1 2 3 4 5।
5 तला,
यहाँ चाहिँ यो सबै घ्याङ्गा के यस्तो खाँदेर हालेको घ्याङ्गा भन्ने त छैन।
ढुङ्गा छैन? ए हो र, माटो मात्रै हो?
ए माटो मात्रै।
म त अलिअलि ढुङ्गा देखेर।
यो चाहिँ कति यो एउटा दुईवटा मात्रै हो कि नमिल्नेमा त्यो हालेको मात्रै हो, तर खास चाहिँ यो माटोको मात्रै।
माटै मात्रै हो।
उता पनि देख्नुहुन्छ नि त्यहीँ, यो भत्कालाई हेर्नुहोस् न।
ए अँ त नि है।
ल यसरी यसरी एउटा घुमेर आउनु।
ल यस्तो गल्ली रहेछ यहाँ पनि, मान्छेको घर होइन त यो दायाँ बायाँको,
सबै घर हो।
सबैतिर गल्ली छ त। आमै आमै, डर लाग्ने हराउने जस्तो रहेछ नि अँध्यारो फेरि।
अलिक छिटो आउने, उप्पी आउँछ।
उपिया लौ। ए खेती त टन्नै हुन्छ यहाँ।
खेती राम्रो छ, सिँचाइ हुनु पऱ्यो, मेन कुरा चाहिँ खेती हुन्छ।
ए पानी छ त?
पानी अहिले पहिलाभन्दा धेरै कम भयो क्या, यो हिउँ नपरेको 2-3 वर्ष भयो, त्यो भएर अनि मूल चाहिँ अलिकति कम भयो क्या, माटो चिसो हुँदैन नि, त्यो भएर सिँचाइ चाहिँ अलिक कम, अहिले म पानी चाहिँ अलिक कम हुँदै गएको छ।
हजुर यहाँ। हजुर
त्यो भएर अहिले अब यो स्याउ खेतीहरूमा पनि पहिला पहिला त्यस्तो रोग आउँथेन, अहिले त किरा लाग्ने, बालीहरू पनि बेमौसम जस्तो के, बेलामा नपाक्ने, अलिक कुनै बेला छिटै पाक्दिने, त्यस्तोहरू भइरहेको छ।
हजुर। गाउँ त ठुलो रहेछ।
गाउँ ठुलो छ तपाईँको। यो हाम्रो पहिला यो चाहिँ साबीको गाविसमा दुईवटा हो यो। पहिला त 300 बढी जनसङ्ख्या भएको गाउँ हो यो। अब यहाँ घर कुरिया चाहिँ 46 घर हो पहिला।
पहिला
अहिले अनि सिँचाइ नअपुग भएर 16 घर बाँझोमा छ कि यहाँको खेतीमा।
16 घरको बाँझो छ, खेती गरेको छैन। कहाँ गयो त 16?
सिँचाइ अब कुनै अन्धै जिल्ला, कुनै अन्धै यही जिल्लाभित्र अन्त अर्को ठाउँमा कमाइ गर्न गएको छ।
अर्को ठाउँ।
म यहीँ चोकमा आइपुग्छु कि यसरी।
ए अँ घुमेर यही आइपुग्यो।
ए हजुर,
तासुदेले
How you from?
अच्छा।
मिलन चोकमा घाम तापिरहेका ngoटु छिरिङ भेटिए।
के अरे यस्तो खालको घर कति पुरानो हो यो?
कति कति अब हामी हामी पहिला बस्ती यही हो।
अँ ल हुन्छ हुन्छ।
यहाँ बस्नु मैले कुरा गर्छु है।
अँ
के भनेपछि अब त्यतिखेर त अन्न पाउँदैन, उब्जाउ हुनु पर्यो।
अँ अह
उब्जाउ गर्न लागि खेती चाहियो हो।
चाहियो।
त्यसको लागि अब यो घर यसो जोडेर बनाएको के
ए जग्गा कम भएको भएर खेती गर्नलाई जग्गा राखेर बस्ने घर चाहिँ।
काम भएर जग्गा राख्यो। अनि यो घर चाहिँ अब आफू जोडेर गर्ने हो यस्तो।
ए अनि अँध्यारो हुँदैन त यस्तो भित्र छिर्दा त हामी केही देखेनौँ।
आधारो अहिले त आधारो के, अहिले त बत्ती आएछ, सोलर आएछ। पहिला हाम्रो झुजु बाजेहरू त त्यो माटेको के त्यो टुकु टाबोमा भत्ती तर टुकु भत्ती त्यो ऊ तल थाकोलामा त त्यो थाङसिँगा तबमा त्यो दाउराको त्यो बल्थ्यो।
अह
उता यो थाकालेहरू के
अह अह तपाईँहरू चाहिँ टुकी बाल्नुहुन्थ्यो।
हामी टुटु बाल्छ।
अँ अनि त्यो मट्टीतेल चाहिँ कहाँबाट ल्याउने?
अथवा इन्डियाबाट आउँछ नि तले।
ए तलैबाट आउँछ।
हजुर,
हजुरको नाम के हो नि?
मेरो नाम नागरिकमा ngoटो छिरिङ छ।
अह
मेरो मास्टरले राखेको हिराबहादुर हो। मैले 4 पढेँ, 4 जमानामा।
ए 4 पढ्यो। कहाँ पढ्नुभयो? जमानामा
जमानामा हाम्रो यहाँ 5सम्म थियो।
थियो। ए अनि गाउँको सबैले पढेका छन् त्यतिखेर?
अहिले त हामी मेरो धौलेहरू त सबै पढेछ, मभन्दा ठुलोहरूले पढेको छैन।
अनि तपाईँ अहिले कति उमेर हुनुभयो त?
म त 65
65। ए बुढो भयो।
बुढो भयो अब।
अनि उमेरमा चाहिँ के गर्नुभयो नि?
के गर्ने अब, हामी यसो खेती गर्ने। म त पहिला स्याङ्जाबाट पोखराबाट यो खच्चर भन्छ नि, हो खच्चर तपाईँको ऊ यो हाम्रो बाबुको खच्चर थियो, मेरो थियो।
अँ अह हजुर हजुर खच्चड। अह ए
रासन ल्याउने हामी हिउँदोभरि ठिकठाकको नेपाल सरकारबाट खाते दिन्छ कि खाते ओसार्ने त्यस्तो काम त गर्यो धेरै।
अह अँ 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 अह ए अनि यताबाट जाँदा चाहिँ के लिएर जाने नि तलतिर?
यताबाट केही लान्न, खाली जान्छ।
खाली जाने, उताबाट मात्र?
पहिला चाहिँ यताबाट हाम्रो जुजु बाजेहरूले त्यतिखेर झोपा मात्रै छ यसो सिङ भएको, यहाँबाट नुन लाने, चाइनाबाट नुन ल्याउने, हामी यहाँबाट उवा लाने, उन सार्ने, अनि तलबाट टिबिट भन्न
अह अँ अँ अह अँ अँ चाइना, चाइनासँग टिबेटसँग उवा साट्ने, नुन र उवा साट्ने। अँ अँ
नुन र उवा सार्ने। अनि त्यहाँबाट हामीले तलबाट चाहिँ त्यो ल्याउने के अरे चामल भात।
भात
नत्र हाम्रो यहाँ हामी त अर्कानी मात्रै हो खाने।
के खाने?
अर्कानी भनेपछि यो खेतबाट आउने के उवा खान्छ, पाक्पु खान्छ, हामी भाउ भनेर खान्छ।
अह उवा खान्छ। त्यो भने के के हो?
फापरको पिठोमा यो हामी छाङ पकाउँछ उवाको, त्योमा यस्तो मोलेर खान्छ।
अँ ए
त्यो त खायो भने दिनभरि भोक लाग्दैन।
अनि जमाना फेरियो तपाईँको बेला र अहिले बेला
अब अलि फेरेको जस्तो छ कि के भने अब
के फेरिएछ?
खै अब पानी आउँदैन, घाम पोल्छ। जमाना त के फेर्ने, मान्छे फेरे के।
मान्छे फेरियो।
अब छोराछोरी सबै विदेश गयो।
ए
अब हामी पुरा ऊ हाम्रो यो बाबु मात्रै हो विदेश नगएको,
गाउँमा? ए यो गाउँको नत्र विदेश गयो धेरै।
सबै गयो,
तपाईँको घरको को को विदेश गयो?
सबै तल छ, छोरी छ, भाइ छ, छोरा छ।
अँ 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 कहाँ छ?
युएस
युएसमा। ए अनि तपाईँ पनि जानुभयो?
म गएको छैन। म त पहिला गएको, जान लागेको पाएन,
छैन। ए जान दिएन?
भिसा पाएन, भिसा दिएन, नो यो नो नो भन्छ।
ए नो भन्छ। ए अनि तपाईँ आफूलाई हिरा बहादुर भन्ने कि तपाईँको बोलाउने नाम
ngoटु छिरिङ।
ngoटु छिरिङ हो?
हजुर,
तपाईँलाई अब ngoटु छिरिङ भन्ने कि हिरा बहादुर भन्ने त?
अब तपाईँले के अब सम्झिन्छ त्यो भन्ने।
मलाई त तपाईँको ngoटु नाम मन पर्यो।
ngoटु त मेरो बाआमाले राखेको हो।
के हो अर्थ ngoटु भने?
ngoटो भनेको अर्थ यो तपाईँले बुझ्दिनँ होला।
तपाईँ बुझाइदिनु न।
ngoटो छिरिङ भनेको धेरै राम्रो बाँचोस्,
अँ ए लामो बाँचोस्।
छिरिङ भनेको हो त्यो।
ए बामा।
हिराबहादुर लेखेको त यो हाम्रो जोमसोमको मास्टर कृष्ण भन्ने छ हो, त्यसले हामीले क ख क लेखेको।
अँ अँ
त्यतिखेर हामीले यो कागज पाउने थिएन।
अँ
त्यो काठको यति यति ठुलो हुन्छ, त्यो काठमा क ख भनेर लेख्ने हो। अनि त्योमा चाहिँ पहिला चाहिँ हाम्रो यहाँ सेतो एउटा ढुङ् त्यो आउँछ के, अहिले चाक भन्छ नेपालीले,
ढुङ्गा। चक। अँ अँ अँ
हाम्रो चाहिँ फेरि थोलोको भन्छ के, सेतो आउँछ, त्यसले लेखेर पढ्यो के गर्ने पढ्यो।
ए अँ पढ्यो। ए अनि त्यो तपाईँहरूलाई पढाउने त्यतिखेरको कृष्ण सर चाहिँ कहाँबाट आउनु भएको थियो त यहाँ?
जोमसुमबाट उसको घर थकाले हो,
ए थकाली नै हो। अनि तपाईँहरू थकाली हो कि होइन त?
हामी गुरुङ हो।
गुरुङ हो।
हजुर, मेरो जात चाहिँ पल्टेल नामा पदिङ क्युपा हो, बाबुको छङ्गु क्युपा, यो नानीको याङबै क्युपा।
पदिङ ख्युप्पा। ए त्यो चाहिँ कसरी फरक फरक भयो त
त्यसको हामी कहानीमा छ।
भन्नु त?
ए त्योमा कहाँ भन्न सक्छ, त्यो भुङमा लेखेछ,
ए यस्तो घरहरू भएको ठाउँ त अन्त छैन जस्तो लाग्यो मलाई मुस्ताङमा। छ?
मुस्ताङमा छ। मुस्ताङको यो हाम्रो राजाको घर दरबार पुरानो चाहिँ 5 तले छ, 6 तले छ।
अँ ए
अब हामीले यस्तो के बनायो भनेपछि यहाँ चाहिँ पशु राख्नु पर्यो मुनि,
अह मुनि, सबभन्दा मुनि पशु राख्ने।
अनि यो बिचमा चाहिँ घाँस राख्नु पर्यो, यो
अँ
त्यो पशुले खानु पर्यो।
पर्यो पर्यो।
अनि त्यो माथि चाहिँ त्यो अन्न, यो हाम्रो अब खाने चिजहरू राख्ने, मान्छे 4 तलामा सुत्ने।
अह ए
पहिला चाहिँ हाम्रो यहाँ चाहिँ हामीले रोलङ भन्छ, तपाईँहरूले किस्कनी भन्छ नि, त्यो रोलङ आउने हो।
ए रोलङ भूत भूत।
त्यो आएर हाम्रो यो घर सानो बनाउने, यो आधारे बनाउने कारण त्यो अरे।
ए उसले देख्दैन बाटो भनेर।
अब ऊ त अब यसो देखे यसो त गर्न पाउँदैन नि, ऊ त हामी जस्तो मान्छे होइन नि।
अँ होइन। अँ
ऊ त हिँड्यो भने यसरी, बस्यो भने यसरी हो कि।
अँ ए अनि उसले देख्दैन, साँगुरो हुन्छ, निहुरेर अनि भित्र छिर्दैन भनेर त्यस्तो बनाएको। कसरी बस्यो होला है त्यो बेला मान्छेहरू?
कस्तरी बस्तीको होइन कि।
अँ
मलाई तपाईँलाई एउटा प्रश्न सोध्छु है।
भन्नु त। अँ
पहिला चाहिँ हामीलाई प्रकृतिले दिएको, अहिले चाहिँ सबै पढालेखी भयो।
भयो।
के गरेर खाने हो, के गरेर चोरेर खाने हो, के गरेर फट्टा गरेर खाने हो, तपाईँले भनेको होइन है फेरि। अब तपाईँ पढेपछि यो काम कहाँ गर्छ?
त्यही त
तपाईँ 3-4 वर्षदेखि नै स्कुल पढ्यो, काम त गर्न सक्दैन नि।
पढ्यो सक्दैन।
हो, त्यो भएर अब अहिले चाहिँ कहाँबाट अलि पैसा आउँछ, म कहाँ गएर पैसा कमाउने? आखिरी त्यो पैसाले पोल्ने त होइन, मरेपछि त्यो जारा त्यहीँ फलेर जाने हो।
अनि कति गर्मी त यहाँ त।
गर्मी त सबै ठाउँमा छ, हाम्रो यहाँ मात्रै होइन। अहिले त यति स्याउ रोपी छ, पहिले त रुख थिएन, अहिले तपाईँ हेर्नुहोस्, त्यहाँबाट जानुहोस् स्याउ छ। पहिला यहाँ हाम्रो यहाँ मोटर आउने थिएन,
अँ
बिजुली थिएन, त्यो बाल्ने हो टुकटुके।
थिएन, टुकटुके बाल्ने। अँ
अब यो त्यो ग्यास आउने थिएन।
अँ
अहिले त गाडी हिँड्छ, त्यो भएर त्यसको ग्यासले भर्यो होला जस्तो लाग्छ।
ए अनि गर्मी भयो।
नानीको घर चाहिँ कहाँ हो?
नानीको घर काठमाडौँ,
बाहुन हो।
बाहुन हो।
बाहुनको चाहिँ नाक चुच्चो हुन्छ, आँखा यो हुन्छ, छैन चुच्चो छ, अनि यो लामो हुन्छ बाहुनको।
ए मेरो नाक त थेप्चो छ नि, छैन? चुच्चै छ। ए ल ल
ल ल जाने ल।
ल ल खुसी लाग्यो है भेटेर।
यस यस यस।
यस यस।
मलाई पनि यस्तो भन्न पायो, म यस्तो खुसी हुन्छु कि म जहिले पनि पायो भने।
अँ हजुर, गफ गर्न पाएँ भने।
अरू यो जुन यो कालो कालो सबै छ नि, यो सबै पुरानो घर
ए, यहाँ त मान्छे बस्दैन कि क्या हो त्यो गाउँमा त?
छ। त्यहाँ छ, त्यहाँ 2-3 घर छ।
हजुर, भन्नु त।
यसरी बुझ्नुपर्छ। हाम्रो चाहिँ थारामा दाउरा छैन, मान्छे छैन, जसको थारामा दाउरा छ त्यसमा बस्ती छ भन्ने त्यो भन्ने बुझिन्छ कि।
अँ अँ। ए, यो पहिला पहिला पानी नपर्ने ठाउँमा पानी पर्न थालेर माटोहरू खसेको रहेछ कि के होला नि?
हजुर, पहिले चाहिँ पानी चाहिँ समयमा पर्ने भएर त सिमसिम पर्थ्यो के अरे, अहिले त पानी चाहिँ तल जस्तो कि आस्ने झरे जस्तै।
अह अँ है
पहिला चाहिँ एकदम फ्यार गरेर पर्ने अनि छिटो बग्ने अनि भेल पौर भेल छिटो आउने क्या।
अँ अँ
अहिले यो गाउँको घर हो पहिला खास।
गाउँको भन्नाले, गाउँको घर भन्नाले कस्तो हुन्छ?
यो गाउँभित्रको छ नि, त्यसकै साझा घर।
अह साझा घर, अघि साझा चोक भने जस्तो यो साझा घर।
साझा घर।
अनि यो साझा घरमा को को बस्ने?
पहिला चाहिँ अरूले जुन यहाँ गाउँकै साझा खेत छ नि, त्यो रोप्ने मान्छेले त्यो बस्थ्यो के छ, त्यस्तो हुन्छ छ।
अह ए, गाउँको साझा खेत पनि छ अहिले पनि छ?
त्यसको बालीले चाहिँ गाउँभित्रको जुन हुन्छ नि कल्चरलहरूमा अनि जस्तै कुलदेवताहरूको पूजा गर्ने अन्न बाली त्यसले भएर त्यही खर्च पहिला पहिला त्यस्तो गर्थ्यो कि खर्च।
अनि यो घरमा आएर सबैको आफ्नो घर छ त, अनि यो घरमा आएर को बस्छ त?
जुन घर नभएको जुन त्यही गाउँको साझा घर खेती रोप्नेलाई दिन्छ के, उसको अधिकार हुन्छ नि त, उसको यहाँ वस्तु भाउ राख्न पाइयो, त्यसमा उसको अन्न बाली राख्न पनि पाइयो, घाँस राख्न पनि पाइयो, आफू बस्नु पनि पायो।
ए ए, अनि त्यो साझा खेतीबाट आम उब्जेको चाहिँ उसले आफूले पनि राख्छ, गाउँलेलाई पनि दिन्छ।
गाउँलेलाई यस्तो तोकेको हुन्छ यति दिने भनेर।
आहा,
तलतिर कुद भन्छ नि, कुद लिन्छ भने हो त्यस्तो जस्तो।
ए ए, अहिले चाहिँ कोही बस्दैन यहाँ?
एउटा मान्छेले टेन्डर हाल्छ कि म हाल्छु भनेर, अनि त्यस्तो हुन्छ।
सालिङ्ग तेला लिङ्ग तेली।
यो चाहिँ
किन बटारेर राख्नु भएको यहाँ? अँ
हाम्रो यो ठाउँ सानो छ, भित्र राख्ने
अह अँ,
यो चोभाहरूलाई पशुहरूलाई दिन्छ,
हो। भोलि हिउँदो झोपालाई
यो अब पशुहरूलाई दिने? ए
पशुलाई दिने।
चाङ्गाहरूलाई।
अह, अनि आज तपाईँहरूको काम हो यो? अनि के उहाँहरू चाहिँ के खेताला आउनु भएको?
हामी यसो आज मेरो कहाँ, भोलि उसको कहाँ, पछि उसको कहाँ जान्छ,
यो मेरो दिदीको सासु, मेरो दिदीको उहाँ सासु।
ए, पैसा दिनु पर्दैन काम गर्न आएकोको?
पर्दैन।
यताउता गर्छ हामी, पालो पिलो गरेर।
ए,
अब भोलि मेरो कहाँ आउँछ, आज उसको कहाँ, भोलि मेरो कहाँ, नो पैसा।
उनीहरू? ए अँ, नो पैसा। ए, खाने खाजा खाने, आरा खाने?
यो खाने, आरा खाने,
अँ के खाजा खाने?
खाजा खाने, भात खाने।
अँ, तपाईँको गाउँ कस्तो छ नि?
राम्रै छ, हामीले त राम्रै लाग्छ। आफू त अब सधैँ यहाँ बसेको भएर होला नि, राम्रै छ,
अँ, के के राम्रो लाग्छ तपाईँको गाउँको?
सबै राम्रो लाग्छ।
तपाईँहरूको गाउँ त हामीलाई कस्तो रमाइलो लाग्यो।
लाग्यो सबभन्दा धेरै राम्रो लाग्छ।
लाग्यो
अन्त जहाँ पुगे नि आफै गाउँ राम्रो लाग्छ।
हो? कहाँ कहाँ पुग्नु भयो त हजुर?
काठमाडौँ पुग्यो, लोमोता पुग्यो, पोखरा पुग्यो, इन्डिया पनि एकचोटि पुग्यो।
अँ, इन्डिया के गर्न जानु भएको?
इन्डियामा मेरो छोरा पढ्दै थियो, भेट्न गयो।
ए, कुन ठाउँमा पढ्दै हुनुहुन्थ्यो छोरा?
त्यतिखेर सिमला हाम्रो जम्मा ठाउँ नि राम्रो जस्तो लाग्छ।
हो।
आफैले बनाए, आफैले रोपेको सागसब्जी, आफैले मल हालेको सागसब्जी, दुःख गरेको सागसब्जी किनेर खाने चाहिँ मलाई त्यति मनै पर्दैन।
आहा, ए अह
तलबाट पनि आउँछ नि सागसब्जी, भेट्न आउँछ, कोपी भेट्न आउँछ, सिमी भेट्न आउँछ।
अँ अह,
अनि मैले विश्वासै लाग्दैन कुनै,
ए,
अलिअलि फेर्न लागेछ।
फेरिन लागेछ। के फेरिन लाग्यो?
नयाँ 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 कराहरू एउटा दुइटा बनाएछ नि।
अह,
मुस्ताङ जिल्लाभरिमै यो लोमुन्दाङ र चराङ भन्ने ठाउँ त्यो बाहेक सबभन्दा धेरै जनसङ्ख्या भएको गाउँ यही हो।
हजुर। आहा, ए, पहिला।
पहिला छुक्साङ छ नि, छुक्साङभन्दा हाम्रो बढी, हाम्रो 60-70 घर छ, त्यहाँ 30-35 घर मात्र छ।
आहा, ए हजुर। अँ
अहिले अब हामी लगभग 60%मा मात्र झऱ्यो, 40% यहाँबाट भरियो।
हजुर। बाहिर गइसक्यो।
हजुर।
किन गयो बाहिर मान्छे चाहिँ यो गाउँको?
पानी कम छ कि, अनि पानीले खेत रोप्न नपाएपछि पहिला त आकाशबाट पानी धेरै चढ्छ नि, अनि त्यतिखेर हिउँ ठाउँमा हिउँ पर्छ, पानी ठाउँमा पानी पर्छ, सबै टक्क खेत सबै लपक्कै रोप्छ, परिवार सबै घरमा बस्छ, दुःख गर्न पनि पुग्छ।
पानी। ए अह अँ अह अँ अह पुग्छ।
ठुलोले ठुलो काम, सानोले सानो काम गर्छ, पुग्यो।
अह अँ
अनि आफैले भरि भएको अन्नहरू उनीहरूलाई पनि दिन्छन्, मान्छेलाई पनि दिन्छन्।
अरू गाउँको मान्छेहरूलाई।
फेरि हाम्रो यहाँ अलि धेरै हुन्छ कि यो अहिले खाली खेत त्यो विकास रोपेछ नि, एउटा नि खाली राख्दैन।
अँ
पहिला पहिला हाम्रो भनौँ 20वटा खेत रोप्छ होला।
ए अह
आज भोलि छोराछोरी सबै पढ्ने रे, बुढाबुढीले सक्दैन, मैले जम्मा 8वटा खेत रोप्छ।
ए
हो नि, त्यो भएर नि आज भोलि यो साल पनि पानी कम छ।
ए अनि हो
अब विकासहरूमा पानी पुगेको छैन, तल कुलो त खाली नै छ, सिँचाइ छैन।
हो। विकास भने के हो? विकास रोपेको भन्नुभयो।
स्याउबारी
विकास रोपेको भन्छ त्यसलाई? ए विकास, स्याउबारीलाई विकास भन्छ।
विकास भन्छ हामीले, स्याउबारी। हो, त्यो खै विकास
किन?
पहिला पहिला
भन्छ है, विकास पढेको छैन, लेखेको छैन, अलि अलि माथि झुका छ, माथि पढ्यो।
ए अँ तपाईँ दुई कक्षा पढ्यो? ए यही गाउँमा पढ्यो? के पढाइ त दुई कक्षासम्म पढ्दा? अँ
का का के के कै कै कौ कौ भनेर पढ्छ है त्यतिखेर त हो, क्याङ क्याङ भन्छ, कुङ कुङ भन्छ।
हो।
त्यो एक वर्ष त्यो पढ्यो, अनि अब पास भयो।
अँ अँ
हामी सिसी कालामा गयो,
शिशु क्लासमा गयो। अँ
गएपछि एउटा किताब माथि दिन्छ।
ए
अनि त्यो 3 वर्ष त पढेको रहेछ।
पढ्यो। अँ
अन्त सिसी क्लासमा पास भयो, अनि एक कक्षामा गयो, एक कक्षा पास भयो, दुई कक्षा पढ्यो, दुई कक्षा त्यो आधाङ त रोप्छ नि त, त्यो कक्षा पास भयो, अनि छोड्यो।
अँ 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 ए
अब 13 वर्ष पुग्यो, छोरी त काम गर्ने हो, पढ्न पाउँदैन भन्छ।
अँ ए
यस्तो छ।
त्यस्तो। अनि बिहे चाहिँ कति उमेरमा गरिदिने त? पहिला पहिला
हामी पहिला पहिला हामी त सानोमा उमेरमा गर्दैन,
सानो उमेरमा गर्दैन, ठुलो भएपछि मात्र गर्छ।
हाम्रो त ठुलो भयो माथि गर्छ।
कुनै समय तेताङ गाउँले सारा मुस्ताङलाई ऋण दिन्थ्यो रे। आजकल बिस्तारै मान्छेहरू बसाइँ सर्न थालेका छन्। अरु हिमाली गाउँहरुमा जस्तै यहाँ पनि हिउँ पर्न छोडेको छ। पानीका मूल सुक्न थालेका छन्।
यो गाउँ भनेको त पहिला मुस्ताङ जिल्लाकै भरिएको एउटा ऐतिहासिक गाउँ।
हजुर।
यहाँ चाहिँ नि यो नुन खाने छ ले गर्दाखेरि हामी अलिकति अगाडि भएको रहेछ के, त्यहाँ नुन जमाउँछ के।
नुन खाने।
ती मुस्ताङ जिल्लाले नै भनौँ यो हाम्रो भरा गाउँमै यो नुन पुग्छ के।
आहा अहिले पनि?
अहिले त छैन, पहिला पहिला पहिलाको पुस्ताले
पहिला पहिला। आहा
हाम्रो 5 वंश छ यहाँ, 5वटा थर छ।
5 वंश। अँ थर। अह
त्यो चाहिँ कहाँबाट आयो कहाँबाट के भयो भनेर किताब छ के। एउटा त्यो 3वटा जात चाहिँ तिब्बतबाट आएको रहेछ, 2वटा जात चाहिँ यही बासिन्दा रहेछ।
ए के? अह ए अह अह
त्यसरी बुझेको हामीले चाहिँ। अनि चाहिँ यहाँ चाहिँ अब भनौँ न दुःख सहन सक्ने,
कस्तो दुःख सहन सक्ने भने चाहिँ?
दुःख सहन सक्ने भनेको आफ्नो काम आफैले गर्ने, अरूले पनि त्यसरी सहयोगको भावना हुन्छ के।
अँ अह हजुर।
तपाईँको भनौँ हो भने यो चाहिँ यो मुस्ताङ जिल्लाभरिमा बाटो चलाउने यही गाउँबाट हो। म पोखरा जानु पऱ्यो भने 1-2 पैसा यहीँ लिन आउँछ,
ए अँ
काठमाडौँ जानु पऱ्यो भने 1-2 पैसा यहीँ लिन आउँछ तपाईँको।
अँ
अनि व्यापार गर्नु पऱ्यो भने सब यहीँ आउँछ।
किन नि?
किनभने यहाँ पैसा अलिकति छ कि, आर्थिक बढी छ कि, त्यही
ए हो। ए यो गाउँ चाहिँ धनी गाउँ, अन्न पनि उब्जने।
धनी गाउँ। अनि उब्जाउ पनि आफैले सक्छ, कसैले एक मुठी झाला दिँदैन, आफै काम आफैले गर्छ, अनि आउँदैन।
अँ सबै आफै गर्छ, बाहिरको कोही आउँदैन यहाँ गाउँमा। अँ
अनि ऋण लिने मान्छे मात्रलाई सहयोग गर्छ। त्यतिखेर कस्तो छ भने ब्याज पनि तपाईँको 4को 100को 10 रुपियाँ मात्र लिन्छ।
ए हजुर। ए अनि कहाँ कहाँको मान्छे ऋण लिन आउँथ्यो त यहाँ?
मुक्तिनाथ भरिको आउँछ, यो वार्ड नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5, 1, 2, यो बरागाउँ गाउँ त पुरै थाकसाकसाङ भनौँ भने यो मुस्ताङ जिल्ला भनौँ न मुस्ताङ राजालाई पनि छ हाम्रो ऋण।
अह अँ ए सबै। अँ ए मुस्ताङभरिको सबभन्दा धनी गाउँ, मान्छेले ऋण लिन आउने ठाउँ चाहिँ यो भयो गाउँ।
यो गाउँ अहिले पनि अब यसरी त अलिअलि धनी भएको, अलिअलि पैसा भएको यहाँ बस्यो।
अहिले पनि छ त्यस्तो? आहा हजुर। अह
अब अहिले त कता न कता ढिप्लो भइसक्यो मान्छे, बाहिर नगयो भने पैसा कमाउँदैन।
अँ
त्यसपछि यहाँ अलिअलि हुने खानेहरू चाहिँ बस्यो, नहुने जति चाहिँ निस्क्यो, निस्किने जति चाहिँ राम्रो भयो, बस्ने जति चाहिँ नराम्रो भयो।
हजुर। ए हजुर। ए उल्टो भयो।
उल्टो, ठ्याक्कै उल्टो भयो कि पृथ्वी यसरी घुम्छ भन्ने कुरा चाहिँ ठ्याक्कै रहेछ कि उखानमै छ नि त।
अँ
अहिले किनभने यहाँ बस्नेहरूले भतारले घेर्यो, अब निस्किनेहरूले अब घाम लाग्यो कि।
अँ सारा मुस्ताङलाई ऋण दिने गाउँ अहिले कस्तो छ त?
अहिले चाहिँ अब सबभन्दा एन्टी सामानमा भने अब टपैमै होला एन्टी सामान चाहिँ मुस्ताङभरिमा।
अब हो। अँ
अरू आर्थिक अहिलेको नोटमा चाहिँ सबभन्दा लास्टमै पर्छ।
एन्टिक सामानमा चाहिँ पहिलो नम्बरमै होला यहाँ। अँ अह तपाईँहरूले अह
अरू अरूको सब सिद्धिसक्यो, छैन कसैलाई। अब अरू यो बाहेक अरूले कोही कसैको हुन्न छैन।
छैन। अनि जस्तो हामीहरू उता मार्फातिर जाँदाखेरि चाहिँ त्यहाँ आफ्नै गाउँ मुखिया हुन्छ, अनि उनीहरूले आफ्ना आफ्नै 3जना मुखिया तोकेको हुँदो रहेछ, अनि आफ्ना आफ्नै गाउँको नियम हुँदो रहेछ, अनि त्यही अनुसार अब खेती लाउने, पानी लाउने, यसले हेरिदिने यस्तो भन्ने पनि चलन हुँदो रहेछ। यो गाउँमा त्यस्तो छ कि छैन?
छ नि, वन जङ्गल खेत पानी सब त्यसले कन्ट्रोल हुनुपर्छ मुखियाले।
छ? अह हजुर। ए
यति बेला पानी हाल्ने, यति बेला वन गर्ने, यतिखेर जोत्ने, यति बेला बिरुवा हाल्ने, यति बेला भाँजो मार्ने, सब उसले उनीहरूको हिसाब एक सालको हिसाब किताब त्यसरी निकाल्नुपर्छ।
अँ अँ हजुर। अँ अह ए अहिले पनि हुनुहुन्छ मुखिया गाउँमा?
अहिले पनि हुन्छ 3वटा मुखिया 4वटा कटुवाल।
कहिले तिन?
जेठा माइला कान्छा भनेर तिनवटा म माइला मुखिया।
अँ तपाईँ चाहिँ कुन मुखिया? माइला मुखिया।
अनि हामी चाहिँ अब साथीभाइभित्र अलिकति भनौँ न समयले अभाव दियो भने अनि ल तिमी एक महिना म एक महिना, एक महिना 3 महिनाको पालो गर्छ होइन।
ए अह ए
अब समयले जुटा अब मिलेरै गऱ्यो भने 3जनाको गोसाइ नै हुन्छ।
अनि गाउँमा बस्नै पर्छ मुखिया चाहिँ?
अनि एकजना अनिवार्य यो गाउँ छोड्नु रात छोड्न पाउँदैन।
एउटा त बस्नै पर्छ।
अँ
हजुर,
एक रात छोड्यो भने 10,000 जरिमाना लाग्छ।
ए
अब चाहिँ गाउँको केही कार्य हुनसक्छ नि, जस्तै कुलो भत्क्यो भने चाहिँ भोलि नै गोगा लिएर मान्छे लिएर जानु पऱ्यो, काम गर्न जानु पऱ्यो।
अह जस्तो अँ अह अह
अनि फेरि कुनै काम गाउँभित्र कुनै समस्या पऱ्यो भने त्यही मुखियाले जुटाउनु पऱ्यो नि त, मान्छे बोलाउनु पऱ्यो मान्छे। वर्षमा 7जना हुन्छ नि, 3टा मुखिया हुन्छ, 4वटा कटुवाला भनेपछि
हजुर। 3टा मुखिया हुन्छ, 4वटा कटवाल हुन्छ। अह 48 घर।
48 घर छ, 48 घरमा 3 भागमा लाउँछ।
अँ अह
लाएपछि हामी कुना कुनामा 3 भाग लाएर कुना कुनामा बस्छ।
अँ
अनि मुखिया भोटिङ गर्छ। ल उहाँलाई चुन्यो, अब उहाँको नाम चाहिँ भन्नुहुन्छ कमल।
अँ कमल। ल अँ अँ
कमललाई मैले पनि कमल भन्ने, त्यो अर्को भोटबाट पनि कमल आयो भने त्यसले चुन्यो, नत्र एकजनाले मात्र भनेर त्यो चुनेन, त्यो फेरि फेल खा, फेरि घुम्नुपर्छ, भोटिङ गर्नुपर्छ।
अह अह चुन्यो चुनेन। अह अँ अह ए
यस्तो चलन छ। कारेन भन्दा जरिमाना यति उल्टो मुखियालाई लगाउँछ
मुखिया लगाउँछ नि।
अँ ए हो र?
जनताले, जनताले यता उल्टो। अहिले अब प्रधानमन्त्रीहरूले कति त्यो गाली खान्छ नि राजनीतिक मान्छेहरूलाई, त्यो जस्तै गाली खान्छ।
अह अँ
हाम्रो बहुदलीय हाम्रै गाउँमा मात्र छ पहिला, अरू ठाउँमा छैन।
अह अँ
जे काममा पनि भोटिङको सिस्टम हो।
Voting system. अनि तपाईँ पनि मुखिया हो?
हाम्रो पनि कति भोगिसक्यो नि। अब मेरो 60 लागेपछि अब छैन,
धेरैचोटि। अँ
अब के रिटायर
अब रिटायर हो, रिटायर।
ए 60 वर्षपछि मुखिया उठ्न पाएन?
अब आनन्दले खाएर बस्ने,
राख्दैन। अब छोरा
उहिलेदेखि 60 वर्ष भएपछि उठ्न पाएन।
पछि रिटायर हो, पाएन।
त्यो
त्यसपछि नि
ए अँ
नागेपछि अब रिटायर भयो, छुट्टीमा आएको,
बुढाले आनन्दले खाने पनि।
ए आनन्दले खाने मात्रै।
अनि तपाईँको त्यो घरले 30 पाती 120 हाम्रो सानो प्याङ प्याङ भन्छ त, फापर 120 वा 120 त्यो घरबाट दिनुपर्छ।
मुखियालाई र कटुवाललाई।
होइन होइन, त्यो छोरा बुहारीले बा आमालाई त्यसरी दिनुपर्छ, भत्ता
छोरा बुहारीले के बाउ आमा छुटेर बस्छ नि,
ए
दिनुपर्छ।
बच्चा दिनु
बामालाई भत्ता दिनु पर्यो छोरा बुहारीले 60 वर्ष कटेपछि।
त्यही छोरा बुहारीले भत्ता दिनु, पछि पछि अलग्गै बस्छ अनि आनन्दले
अलग्गै बस्छ नि त, छुट्टिएर।
अलग्गै बस्छ।
खाएर बस्ने।
ए
भत्ताको सिस्टम पनि यहाँबाट भएको।
भत्ता दियो कि दिएन भनेर छोरा बुहारीले कसम खुवाउँछ कि एक सालमा।
भनेर एक साल पुगेपछि त्यही कटुवालले अब मुखियाले त्यो अब 60 नाघेको कति घर छ त्यसलाई बोलाएर ल तिमीले दियो कि दिएन भनेर कसम खुवाउनुपर्छ।
अह अह अँ
घरमा सँगै बस्यो भने दिनु पर्दैन होइन, भत्ता दिनुपर्छ,
पर्दैन। छोरा र बुहारीले बा र आमालाई त्यति दिनु पर्यो वर्षमा, अन्न चाहिँ दिने, अरू अरू दिनु परेन।
लाई भत्ता दिनुपर्छ वर्षमा। अन्त चाहिँ अरू दिनु परेन, अन्न दिनुपर्छ।
मासु दिनु पर्यो।
हजुर, एउटा च्याङ्रा वर्षमा।
मासु एउटा च्याङ्रा दिन्छ। हजुर, चाहिँ अर्कै अर्कै घर हुन्छ छुट्टै, उनीहरू बस्ने दुईवटा दुईवटा घर हुन्छ,
अनि बा आमा चाहिँ कहाँ गएर बस्ने? न एकजना मान्छेको दुईटा घर हुन्छ, सबैको हुन्छ।
सबैको सबैको हुन्छ नै।
एउटा घरमा बा आमा बस्ने, एउटा घरमा छोरा बुहारी बस्ने।
एउटा घरमा छोरा बुहारी बस्ने ढुङ्बा भन्छ, अरूले घेन्जाङ भन्छ।
ए अह, त्यो भने
ढुङ्बा भनेको मूल घरलाई ढुङ्बा भन्छ, घेन्जाङ भन्ने चाहिँ अब आलेक्रे बस्ने चाहिँ घेन्जाङ।
अह
दाउरा पनि चाहियो बुढाबुढीलाई।
दाउरा चाहियो।
दाउरा चाहिँ फेरि 10 भारी 10 भारी एकैचोटि बुहारी भने
अह, ए दाउरा पनि छोरा बुहारीले नै ल्याइदिनु पर्यो 10 भारी वर्षमा।
10 भारी वर्षमा।
ए अनि ल्याइदिएन गरेन भनेदेखि चाहिँ?
अनि कहाँ जरिमाना लगाइहाल्छ नि गाउँले।
ए
सदियौंदेखि चलेका गाउँका आफ्नै चालचलन सुनेर हामी जिल्ल पर्यौं। लोकतान्त्रिक तरिकाले छानिने मुखिया, 60 वर्ष काटेपछि मुखिया हुन नपाउने चलन अनि वृद्ध आमा बाबुको पालन पोषणको जिम्मा छोराछोरीले लिनुपर्ने। हामी नाचु गुरुङको घरतिर लाग्यौं।
ओ हाम्रो गाउँ यो याङपा भयो, ऊ सुम्दु भयो।
अह
अब यो ढिँडा देख्यो है,
हजुर,
अनि पारिचोङ यहाँबाट देख्छ।
अँ हजुर,
सबभन्दा पुरानो त्यो हाम्रो उहाँ थन्काउने ढिँडा मूल गेट ढिँडा माथि छ भन्छ नि, त्यही माथिबाट एउटा तलबाट एउटा, अर्को ठाउँबाट छिन्ने छैन, त्यो सबै घरको।
अह अह, त्यहाँ चाहिँ यो ठाउँमा चाहिँ
यो यहाँको अन्नहरू पनि त्यहाँ एक घन्टा घर रहेछ, चाहिने भनेर ल्याउने उता थन्काउने रहेछ पहिला पहिला।
ए ए त्यो चाहिँ अन्न राख्ने ठाउँ, सबैको अन्न राख्ने ठाउँ।
ठाउँ आफै आफै घर रहेछ त्यहाँ, सानो सानो छ, सबैको एक घन्टा छ।
ए तपाईँको घर पनि छ त्यहाँ?
अहिले त पर्खिछ नि, यी कति पर्खिसकेको छ।
ए अह अह, ए
पेरको त धेरै चाहिने, पेर नभए मान्छे मर्छ, अनि आउने रहेछ चोर पनि।
अह,
त्यही भएर त्यो गेट दुइटा गर्ने, माथिबाट एउटै गेट तलबाट एउटै गेट, सबै अन्न उता राख्ने गर्छ बस्ने।
ए अह, अँ, उता राख्ने, यहाँ मान्छे बस्ने खाने, अन्न जति भण्डार उता गर्ने।
जति उता गर्ने बन्द गर्ने रहेछ।
अनि अहिले चाहिँ किन भत्क्यो आमा त्यहाँ घरहरू भत्केछ नि त?
अहिले त धेरै मान्छेहरू यता बस्यो, अब पहिला जसो धेरै मान्छे पनि छैन।
अह,
आजभोलि नियोजनले गर्दा भत्ता पनि ढिटो पाउने रे, पहिला त 7, 8, 9सम्म पाउने रहेछ।
ए अँ,
त्यही भएर अहिले मान्छे पनि थोरै भयो, बालबच्चा नि। अनि मेरो घरमा पनि 8वटा परिवार छ छन त।
8वटा छ तपाईँको बालबच्चा, 8जना। को को छ?
अब अहिले घरमा त 3टा मात्रै छ, म, मेरो श्रीमान, मेरो देवर, 3टा मात्रै छ।
अँ अँ अँ, 3टा। अनि छोराछोरी कता छन् त?
ए छोराछोरी कता हो कता हो, एउटा छोरी पोखरा छ, छोरा काठमाडौँमा छ, कान्छा काठमाडौँमा छ, माइला छोरा यहाँ छ।
अँ अँ, यस्तो गल्लीबाट जाने हो कि
गल्लीबाट धेरै उभिया आउँछ टोक्छ।
हो र? किन उपियाँ धेरै भएको आमा यहाँ?
अब बाख्रा सबै लेकमा लाग्यो यो उवा काट्ने सिजनमा।
अँ
धेरै पनि गर्मी हुन्छ, तेरो बिरामी पनि धेरै हुन्छ।
अह,
यसलाई तेबा भन्छ, यसको नाम तेबा भन्छ।
टेबा, टेबा भने कुन हो, के हो?
तेबा। अब गाउँको नाम चाहिँ टोलको नाम, गाउँ त तेताङ भयो।
टोल। अह,
हो, मेरो घर चाहिँ यहाँ हो
तेताङ भने के हो आमा?
तेताङ। हाम्रो तेताङ भनेको पहिला पहिला तेरछापी तेताङ भन्छ।
ए
तेरछापी भनेपछि नेपालीमा सबै थोक पुग्ने ठाउँ।
सबै थोक पुग्ने। ए ल,
ल म पछि पाल्छु है। त्यो सबभन्दा तल यतातिर घाँस राख्ने, यता ढोका छ नि, त्यहाँभित्र घाँस राख्ने, यता जोपा हुल्ने
यहाँभित्र घाँस राख्ने। अँ, अट्छ त यतिमा?
ठुलो छ, धेरै अट्छ। त्यहाँ दुईटा कोठा छ, यतातिर दुईटा कोठा छ, यता ठुलो कोठा छ, झोपा उठ्छ।
ए झोपा छ अहिले तपाईँहरूको?
अहिले छैन
छैन। कहाँ गयो त झोपा चाहिँ?
झोपा लेकमा अलि छोडिदिन्छ बर्खा, हिउँदोमा मात्रै ल्याउँछ।
लेकमा, सधैँ लेकमै छोडिदिने। कहिले आउँछ? जाडो बेलामा।
जाडो महिनामा मात्रै ल्याउँछ, हिउँ पऱ्यो मात्रै।
ए
भित्र घाँस राख्ने, यहाँ दुईवटा कोठा छ,
अँ, तल पनि घाँस, माथि पनि घाँस।
घाँस धेरै चाहिन्छ।
ए भित्र पनि त रहेछ नि त।
भित्र तल पनि यसो दुईवटा कोठा छ। यो चाहिँ टोइलेट, टोयलेट चाहिँ पहिलादेखि जुजुबाजेको टोयलेट।
यो टोयलेट खै हेरौँ।
पङ्कर छ है। अनि हाम्रो खेतमा मल हाल्नेको लागि यसो हाल्छ।
प्वाल छ त टोयलेटमा।
प्वाल यहाँबाट हाल्ने अनि त्यो थाप्ने माटो र त्यो भुसहरू थाप्ने अनि भोलिपछि परेपछि खेतमा ओसार्ने।
यहीँबाट?
त्यो तलबाट ढोका छ, ढोकाबाट निकाल्ने चाहिँ ढोका छ।
मुनि छ,
यता आउनु पङ्कर छ।
गनाउँदैन? अनि
गनाउँदैन, माटो थाप्छ नि, बरु अन्तमा गएपछि अन्त टोलेमा को गन्ध आउँछ है।
माटो थप्ने। हो,
पहिला त्यो होटलहरूमा पहिलोमा मुख छोप्ने, बल्ल पिसाब गर्ने।
तपाईँहरूको यहाँ गन्ध आउँदैन?
आउँदैन, माटो छोप्छ नि।
पहिला सु गर्ने, आची गर्ने, माटो छोप्ने,
अनि माटो छोप्ने, त्यो प्वालबाट माटो हाल्ने।
माटो कहाँ राख्ने?
त्यो त्यहाँ माटो राखेछ है।
खै
माटो भुस राखिँदै अलिअलि त गन्ध आउँछ नि है।
गन्ध त छैन खासै यहाँ।
खासै त हुँदैन।
ए त्यहीँ राखेको रहेछ नि त।
छोप्ने छोपिदिने।
अनि छोपिदिने, अनि कति कतिमा निकाल्ने त्यो?
अब भरि भएपछि निकाल्ने।
भरि।
यो चाहिँ अन्न राख्ने कोठा।
यो चाहिँ भण्डार कोठा।
उवा सुवा अनि के अरे फापाहरू यसरी राख्छ।
के यो लुगा हो?
यो उन्ने बुनेको, ओढ्ने ओढ्ने ओछ्याउने सबै मिल्छ। यी जुजुबाजेले बुनेर आफैले उन काट्ने बुन्ने।
कति धेरै रहेछ नि त।
यिनीहरू किराले खाएर किरा पर्छ कि यो उनमा। अहिले त सिरा ओढ्ने रे, अनि के अरे कम्बल ओढ्ने रे, अनि स्पोम तल धछाउने अर्को नयाँ छ। कहाँ यिनीहरू त कहिले झारो भएपछि नपुगेपछि माथि थाप्ने।
ए नत्र अब चाहिँदैन यो।
चाहिँदैन यो। अब जुजुबाजेको सामान गरेर त राख्नु पर्यो। अनि यो चाहिँ घोडा, घोडामा हामी त पहिला घोडा चार्छ नि।
कस्तो राम्रो रहेछ नि त यो त।
घोडा चारेपछि यो हाल्छ, यो सामान हाल्ने।
ए झोला।
अहिले पो गाडी आयो। पहिला त घोडा चारेर योमा हालेर जाने हो नि। ताटो भन्छ।
के अरे?
ताठो।
ताठो।
अनि हामीले घोडालाई ता भन्छ हाम्रो भाषाले। ता भन्यो, ठो भनेपछि यो झोला भयो।
झोला, ए
घोडाको मुखमा हाल्ने लगाम।
अनि घोडा चाहिँ खै त?
घोडा त ल्याङमा छोड्यो।
ए छ घोडा।
ल्याङमा छ, यो छ। पहिला त अलि छ, अहिले त एउटा मात्रै छ। अहिले त चाहने मान्छे छैन पनि अब।
ए
पहिला त हाम्रो घर अलि ठुलो घरमा एउटा घोडा चाहिन्छ भन्छ। अनि अहिले त छोराछोरी घोडा चाहने होइन, भाग चढाउने, स्कुटर चढाउने नै। कहाँ अब हामीले चढ्न सक्दैन। कहिले नचढेपछि ढाड पनि लाग्ने रहेछ। पहिला म धेरै चढ्थ्यो घोडा।
तपाईँले चढ्नुहुन्थ्यो?
कति केटा मान्छे जसो चढ्थ्यो।
हो? कहाँ जाने घोडा चढेर?
जोङसोम जाने, मुक्तिनाथ जाने, लोमुथाङ जाने घोडा चढेर।
के गर्न?
अब काम पर्छ नि, कहिले त्यो माथि हामीले यो अन्नहरू लान्छ, अनि उताबाट च्याङ्रा च्याङ्रा भेडाहरू ल्याउँछ हिउँदोमा मासु खानु। अहिले पो नयाँ नयाँ ताजा ल्याउँछ है जोङसोमबाट। पहिला त एक वर्षको फेरि हिउँदोमा सबै मासु पनि जम्मा गरेर राख्छ, चामल पनि एक वर्षको जम्मा गरेर राख्छ।
मासु कसरी जम्मा गर्ने?
मासु काट्यो ए वर्षको 6, 8, 10, 15सम्म गर्छ ठुलो घरहरूले। अनि एकैचोटि काट्यो, सुकुटी बनाएर राख्यो, अनि बर्खाभरि खाने।
कस्तो कस्तो चलन है।
हो, यसो चामलहरू यसो गरेर राख्छ।
पहिला
त यहाँबाट लान्छ नि लुमुथाङ त गाडी आउँदैन। लुमुथाङमा हामीले यहाँ जम्मा गर्छ, लुमुथाङमा यहाँबाट चामल लान्छ।
ए
अनि हामीलाई पैसाको साटो च्याङ्राहरू दिने, भेडाहरू दिने, त्यसोहरू ल्याउँछ।
अब त्यो चलन हरायो लोमान्थाङबाट यहाँबाट अन्न पठाउने चलन हरायो।
चलन पनि हरायो। बिचरा आफन्तहरू हुन्छ नि, आफन्त भने आफ्नो इष्टमिष्टहरू भेट्ने चलन पनि हरायो अब। पहिला अहिले त गाडी स्याट्टै आउँछ, स्याट्टै तल जान्छ। पहिला त लुमुथाङ झरे त गाउँ गाउँमा बसेर आउँछ नि, हाम्रो यहाँमा पनि धेरै आउँछ नि। अहिले त स्याट्टै पोखरा पुग्यो, रातभरिमा काठमाडौँ पुग्छ है।
पुग्यो,
पहिला त कति लाग्छ कति लाग्छ।
ए
त्यो पुरानो घ्याम्पो।
घ्याम्पो
पहिला त हाम्रो माटोको यो भाँडा मात्रै हो। 1 2 3 4 5 छ नि। उवा राख्ने, फापा राख्ने, पहिला यसो यसो मात्रै रहेछ।
आमाहरू त धनी जस्तो छ धेरै पहिलाको।
पहिलाको धनी रहेछ, धनी हो पहिला त। जुजुबाजेको ऋण त सबै खायो। यति कति अर्थ त्यो पाठ्याने भरि त ऋणको त्यो कागज मात्रै छ।
त्यो ऋण लिनै पाएन, के गर्ने, फाल्यो, किराले पनि खाने रहेछ है त्यो कागज, पहिलाको कागज अहिले जस्तो होइन, त्यो भित्र राखेर किराले सबै खाएछ।
कहाँ छ त्यो कागज? ए अँ अँ
कसले ऋण तिर्ने होइन, राखेर के गर्ने। मेरो घर ठुलो छ, तल पनि म देखाउँछु है, मेरो घर योभन्दा अलि अग्लो छ होला।
ठुलो रहेछ है। ल ल हुन्छ,
मेरो जिजु बाजेले नै बनाएको छ यो घर त। बाह्र नै फुर्सद नै पाएन है, फोहोर छ, के गर्नु अब सबै काममा जाने।
ल ल हुन्छ हुन्छ, केही छैन हो नि।
यसो छ कि
ग्यास बाल्ने चलन चाहिँ कहिलेदेखि आयो त आमा?
भयो होला, अब 7 वर्ष भयो।
7 वर्ष भयो है। सजिलो हो?
सजिलो सजिलो, छिटो मिठो।
ए
यो पहिला पहिला आमाले अलि त्यो पनि गर्छ कि होटल जसो, अहिले पो बुढी पायो।
ए अँ
एकचोटि टुरिस्ट बसेपछि त फेरि पनि आउने रहेछ, राम्रो लाग्ने रहेछ कि।
ए अँ
ए पहिला एकचोटि आयो, फेरि त्यो मान्छे फेरि आयो, म त अलि बिरामी छ, अन्त बस्नु न, म टाउको दुखेर केही गर्न नसक्ने रहेछ भने त टसितेले नमस्ते अन्त जान्दी जान्दैन, यहाँ नि बस्ने भन्छ।
अँ
सुन्ने पनि यहाँ लापक्कै सुन्ने, त्यो ओछ्याएर दछाएर लापक्कै सुन्ने, यसो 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 गरेर सुन्ने।
अँ अँ अँ
10वटा दुईचोटि बस्यो।
ल आमाको घर पनि रमाइलो रहेछ।
पहिला पहिला ऋण दिएको त्यो कागज चाहिँ यो भित्र छ, म देखाउँछु।
ल
अहिले हामीले ऋण लिएको छैन, सबै खायो खायो, ऋण लिनै पाएन।
खायो। ए अनि माग्नु भएन त तपाईँहरूले ऋण थियो हाम्रो देऊ भनेर?
त्यो जुजु मेरो सासुराले त मागेर सकेको छैन, मैले त कहाँ सक्छ र। बिचरा मेरो बुढा त बिहा भएर 1 वर्षपछि त खाजा आफैको खाजा किनेर खाजा पकायो।
ए
सासु सासुरा त बुढी भयो, सासु त सोझो छ, आफैले सासूले माग्न नसके ऋण मलाई कसले दिन्छ।
अँ अनि आमा बाठी हुनुहुँदो रहेछ नि त, बुहारीले माग्ने नि त
झगडा पो गर्छ, यता पो झगडा गर्छ।
हो?
त्यो पुरानो अछै चिन्दैन रे, यो के के गर्ने रे, फाल्यो, यो भरि छ,
ए एउटा पनि छैन अहिले कागजपत्र त्यस्तो, एउटा पनि छैन त?
फाल्यो, राखेर के गर्ने, सबै फालिदियो।
ए
पहिला यसो कागजमा लेख्ने रहेछ, छुट्टा छुट्टै एक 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 पाना मात्रै छ।
अँ
यी यसो हुन्छ।
यो बुझ्नुहुन्छ त यहाँ के लेखेको छ अलिकति?
यो त लामाले मात्रै हो, बुझ्दैन।
तपाईँले बुझ्दैन।
म त नेपाली पढेको हो नि,
ए यहाँ त रहेछ, नेपालीमा रहेछ। यहाँ कस्तो राम्रो अक्षर लेखा रहेछ नि।
नेपालीमा अलि रहेछ।
आफ्नो घर खर्च गर्नका लागि रु 5000 अक्षर रुपी 5000 लिएको ठिक साँचो सदर हुन भनी यिन रुपैयाँको सयकडा 10%ले बुझाउनु पर्नेछ।
पढ्यो, आमाले त पढेन भने देवरहरूलाई पनि पढायो।
आमाले पढायो।
म 20 वर्षमा बिहा भयो, मेरो देवर 8 वर्षको थियो, मेरो नन्द 5 वर्षको थियो।
अँ अँ अँ
मेरो श्रीमान त बिचरा जेठा छोरा भयो, पढ्नै पाएन।
अँ
ऊ 18 वर्ष, म 20 वर्षमा बिहा भयो।
अँ
अब यो देवरहरू त अलि पढ्नुपर्छ होला भनेर पढेपछि मेरो विचारमा झागे खान्छ होला भनेर सोच्यो।
के
सोचेर गाली पनि खायो सासू सासुराले पनि, हाम्रो काम गर्न सक्दैन, मेरो छोरालाई वा कान आइज भन बोलाऊ भनेर गाली पनि गरिदियो मेरो सासुराले।
अँ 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 अनि आमालाई चाहिँ पढाउनु पर्छ भन्ने बुद्धि कसरी आयो त?
खै भगवान्ले पनि के भयो, बुद्धि पनि आयो। अनि त्यसपछि त्यतिखेर चौसोमा 10 क्लास मात्रै छ, एउटा कोठा लिएर रासन घरबाट ल्याएर फिस मात्रै तिर्ने पैसाको कमी छ नि, हामी रासन त घरबाट लान्छ।
अँ अँ
अनि यसो गरेर पढेर 10 कक्षा पास भयो। अब फेरि कान्छा देवरलाई पनि पढ्नु पर्यो। कान्छा देवर चाहिँ लामामा पठाऊ, अनि तिमीलाई सहयोग गर्छ पछि झागे खाएपछि भन्छ।
ए
7 महिनाको छोरी पेनमा बोकेर फेरि कान्छालाई काठमाडौँ पुऱ्याउन गयो हिँडेर।
ए अँ
आमो हिँडेर, त्यतिखेर गाडी साडी छैन, खाजा सँगसँगै हिँडेर गयो।
हिँडेर कति दिन लाग्यो काठमाडौँ?
लाग्यो होला पोखरा पुग्दा 5 दिनमा हो कि 3 दिनमा पुग्यो होला। त्यो नौडान्डा भन्छ, त्योसम्म हिँडेर गयो। त्यो नौडान्डाबाट कता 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 गर्ने एउटा गाडीमा चढ्यो।
अँ
सबै उठे आउँछ भन्छ, म त उठे आउँदिनँ। राम्रो टुङ्ने त धेरै टुङ्ने रहेछ, टाल लाग्ने रहेछ, यसो बसेसके पनि हलाउने रहेछ। फास्ट भयो नि।
पहिलोचोटि।
पहिलोचोटि भएर खै कहाँ देख्ने त्यतिखेर 18 वर्षमा बल्ल जोङसुम देख्यो। 20 वर्षमा काठमाडौँसम्म घुम्न पठायो मेरो मामीले। अब 20 वर्षमा यहाँ बिहा हुने हो नि, बिहा हुने अगाडि काठमाडौँसम्म घुम्न पठायो।
ए घुम्न ए
कति 1 महिना 12 दिनमा गाउँमा आइपुग्यो कि क्या हो। धेरै गुम्बाहरू घुम्यो त्यहाँ काठमाडौँमा छ नि।
ए ए अनि बिहे गर्यो।
अनि बिहे गर्यो।
ए
के जमानामा बिहेको दिन पनि थाहा छैन मैले।
अँ
म त दाउरा टिप्न गयो, दाउरा बोकेर आउँदा त यहाँ सोची सोची राखेर यसो चाँदीको भोर्कोमा यार हालेर घिउ हालेर छ्याङ टन्न बनाएर राखेछ।
अँ अँ
बिहाको दिन पनि थाहा छैन। मेरो आमालाई जन्मेर म जन्म दिएर 6, 7, 7-8 महिनामा मेरो बुवा बितेको रहेछ। भएको नानो काख पनि पाएन। आमाले माया गर्यो, काकाले पनि बा जस्तो माया दियो, आशीर्वाद पनि दियो, माया पनि दियो, सबै कुरा सिकायो। बिहा गरेर गएपछि आधा रात निदाउनुपर्छ, आधा रात सोध्नुपर्छ,
के रे के रे?
आधा रात निदाउने रे, आधा रात के गर्ने भनेर सोधिदिनुपर्छ रे।
अँ बुवाले सिकाएको, काकाले सिकाएको।
मेरो काकाले सिकाएको।
अँ
बिहा भयो भनेर भुसुक्कै निदाउने होइन रे, माइती घर जस्तो होइन रे। मेरो सासू चाहिँ सासू पनि सोझो, सासुरा पनि सोझो सोझो थियो।
अँ
सबभन्दा धनी घरमा पठायो छोरीलाई भन्छ, बामा धेरै खुसी हुन्छ।
अँ अँ यहाँ घरमा सासु ससुरा सोझो छ।
सोझो छ।
अँ
जुजु बाजेको ऋण चाहिँ कसले नि तिरेन।
तिरेन।
सबैले भन्छ मलाई तिम्रो घरमा त चाँदीको पैसा होला, एक घाग्री होला भन्छ।
अँ
म त कस्तो चित्त दुख्छ भने देखाउने एउटा पनि छैन, घाग्री भएर भनेर भन्छ। कहिले त रिस उठ्छ, त्यो मान्छेसँग झगडा पनि गर्छु म।
अहिले
चाँदीको पैसा चाहिँ तिमी लिन आइज, मेरो घरमा खोतला गर्न आइज भन्छु। छोरी त नर्स पढ्दैछ, बिए नर्सिङ हो पढ्दैछ अहिले।
ए हो।
फेरि के भन्छ मास्टर सास्टर पढ्ने हो भन्छ, मलाई थाहै छैन।
ए अनि कहाँ बस्छ त छोरी आमा?
पोखरा ए कान्छा छोराले यस्तोहरू लेख्छ चित्र, ए यो सबै कान्छा छोरा यो पढ्छ, योतिर चित्र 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 लेख्छ नि।
के लेख्छ? ए अँ यो छोराले बनाएको।
कान्छा छोराले।
छोराको नाम खेदुप।
ए सोनम खेटुप। अनि मेरो घर चाहिँ यहाँ लेखेछ छोराले, यी यो म बस्ने घर भयो, यो चाहिँ मेरो तल घर भयो यहीँ छ, यो चाहिँ छिमेकीको घर, यो चाहिँ तल छिमेकीको घर, यो पनि मेरो छोराले लेख्यो।
अँ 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 आहा। आमा यो के झुन्डाएको हो?
औ यो चाहिँ के भन्छ खरायो, खरायोको टाउको हो।
खरायो किन झुन्डाएको हो यहाँ?
खै त्यसो झुन्डाउने पहिलादेखि चलन यसो छ है।
आज नाचो आमाको खेतमा कुलो लाग्ने पालो हो। नाचो आमा हतारिँदै खेततिर लागिन्। हामी पनि उनको पछि पछि लाग्यौं।
आज पानी पालो हो,
त्यो भने के हो?
अब खेतमा पानी हाल्छ कि, अब पालो आएपछि हाल्नु पर्यो नि।
अँ ए सधैँ पालो आउन्न?
आउन एक दिन मात्रै आउँछ, 16 दिनमा एक दिन आउँछ।
अँ कतिमा एक दिन आउँछ?
स्याउ रोप्ने, आज स्याउ रोप्नेमा हाल्ने हो।
अँ
अब फापा अलि पछि फापा रोप्नेलाई 8, 9, 10 दिनदेखि फापा रोप्ने पानी हाल्छ।
पालो भन्ने चाहिँ कस्तो हो, कसरी आउँछ पालो?
अब नि आज मेरो पालो, भोलि तिम्रो पालो, मान्छे एक दिनमा तिनवटा मान्छेको पालो आउँछ।
अँ
अनि यसरी गोलो पत्र गरेर
अह
अनि 16 दिनमा एकचोटि आउँछ।
आमाको खेत कहाँ छ?
औ त्योभन्दा माथि आमा त उता खेतमा जाने छ नि, टाढा छ, तपाईँहरू नगए जाति होला, खाना त कहाँ खानुहुन्छ? म पानी नपाएर अब सुकेछ खै, सबै लप्त भएछ।
यो मेरो माइती घरको खेत, माइती घर चाहिँ त्यो हो तल घर छ, त्यो होटल हो नि, होटल त्यो मेरो माइती घरको। पानी ल्याउने ठाउँ चाहिँ यस्तो यस्तो हो हाम्रो। यो सबै यता तान्छ, कुलोबाट उता तान्छ, तल तान्छ। गर्मी चाहिँ सबभन्दा गर्मी भनेको यो महिनामा हो। पहिला पहिला त धेरै हिउँ पर्थ्यो। मेरो माइती घरमा गोठ थियो, च्याङ्राको गोठ, गोठालो थियो। हिउँ परेर हिउँले पुरेर कति च्याङ्राहरू मरेर बोकेर ल्याउँथ्यो टाढाबाट। अहिले हिउँै पर्दैन। हिउँ वर्षमा पोहोर पनि एकचोटि नै परेन, यो साल पनि परेन। के हो हिउँ नपरेको 3-4 वर्ष है भयो कि क्या हो। हिउँ परेपछि पानी पर्छ, घाँस पालिन्छ, च्याङ्राहरू राम्रो हुन्छ। हिउँ नपरेपछि पानी नै पर्दैन, अझ पानी नै आउँदैन। कुलोमा हिउँ जम्मा गरेर हुन्छ। हाम्रो कुलो चाहिँ यस्तो खाल्टा हुन्छ, खाल्टामा हिउँ परेको त्यहाँ हिउँ पनि जम्मा हुन्छ। अनि पानी सबै बरफ भएर अनि घाम लाग्दाखेरि झरेर आउँछ नि, अनि खेतमा पानी पाउँछ नि, त्यहाँ जम्मा हुन्छ। हिउँ नै छैन भने त्यो बरफ अलि त एकछिनमै सिद्धिन्छ। त्यो आमाको कुलो चाहिँ यो यहाँबाट यसो गर्छ। एउटा थाङ्ना पनि छैन रहेछ, थाङ्ना पनि कसले लग्यो होला। यहाँ थाङ्ना छ नि, पानी चुह्यो भने खेर जान्छ, राम्रोसँग हाल्नुपर्छ। यसो गर्ने, यसरी यो कुलोबाट पानी लाने। अब भौलायो होला, आमाले के दिन पाएन। अघि विकास भने के हो भने नि, विकास रोपेको यिनीहरूलाई विकास भन्छ कि हामीले। स्याउ रोप्यो, खोर्पानी रोप्यो, अब अन्न रोपेकोहरूलाई विकास भन्छ कि। त्यो आफ्नो विकासको खेतमा पानी हाल्ने भन्छ। यसो गरेर एउटा कोठामा यसो यसो राखेर उतातिरदेखि यता यता हाल्छ। हजुर, नाउरो आउँछ, नाउले यो घाँसहरू खान्छ, यसरी तानेर खान्छ। जति त्यही ढाम चाहिँ यहाँ यहाँ बसेछ है, यो त नयाँ ढाम रहेछ है। यसरी खान्छ, अघि खाएको जसो यसरी खान्छ नि। त्यही भएर यहाँहरू स्याउ छैन नि, त्यो छिटै भाले रहेछ। पतेको अलि सिङ सानो हुन्छ।
ऊ त्यहाँ पनि छ, उहाँ पर दुई तिनवटा
छ कि 7वटा थियो है। मैले त त्यो छ है, एउटा यो नि ढिटो हो। पहिला पहिला त यिनीहरू देख्दै देख्दैन थियो, वनमा मात्रै हो। अझ भोलि तल झरेर भयो, 10-15 वर्ष भयो होला। पहिला त त्यो वनमा मात्रै देख्छ, यता गाउँमा देख्दैन, यो चाखोरो पनि देख्दैन, सबै तल तल झर्ने रहेछ है। अब हिउँ कम भयो, खाना चाहिँ पुगेन रहेछ कि हरियो हरियो खाने। ल राम्ररी जानु है।
हस्।
ल फेरि भेट्दाखेरि के के खाम्ला, अहिले त के खान पाएन है।
तर नमान्नुहोस्।
ल हस् तासिदेले।
ल पछि तिमीले आमाले के दिनु भएन भनेर नभन्नु है।
हस्।
अब तिमी मनमा भए नि फुर्सदले नि समयले नि थिएन, राम्ररी जानु है।
हस् आमा, तासिदेले।
पछि तिमीले फेरि फेरि भेट्न पाओस्।
फेरि फेरि भेटौँला।
आमाको आशीर्वाद त्यही हो।